Welcome and नमस्ते सम्पूर्ण मेरो अडियन्स मित्रज्यूहरूलाई हार्दली welcome छ। र आज म गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको तपाईँहरूलाई भ्लगको कन्टेन्ट दिने सिलसिलामा फेरि आजको न्यू डे न्यू भ्लगमा लिएर तपाईँहरूसम्म चाहिँ प्रस्तुत हुँदैछु भन्दै अब म ढिलो नगरिकन मेरो भ्लग स्टार्ट गर्छु। Let's go. साथी, म नि अहिले बिहान यहाँ चाहिँ जाडो एकदम घाम लागेको छैन, मजाले भन्छ। ल म यहाँ छु ट्रेनिङ सेन्टरमा, बिहान नै आउँछु म पनि यहाँ होइन, पहिले नै आउँथेँ म, मजा नै आउँछ यिनीहरू खेल्न, चौरमा आनन्द हेल्दी हुन्छ, म चाहिँ फिलिङ के गुड फिलिङ हुन्छ ल यहाँ आउँदा। ओके ल हेर्दै आउँछु भ्लग। ल ल साथीहरू, हामी अहिले अफिसमा छौँ, बिहानको काम कुरो हुँदैछ, हाम्रो भान्जीले आफ्नो काम कुरो गर्दैछ। ल म पनि यहाँ छु, अब एकछिनपछि म पनि अब स्कुलतिर लाग्नुपर्ने हुन्छ। भ्लग हेर्दै गर्नु ल। साथीहरू, हाम्रो क्लास पनि भइरहेको छैन, सेकेन्ड डे क्लासको यो म्याथ क्लास भइरहेछ, हेर्दै जानु होला। सरले पढाइराख्नु भएको छ र यो क्लासलाई त मैले पनि ह्यान्डल गर्छु। ल साथीहरू, अहिले म पनि ट्रेनिङ सेन्टरमा आइसकेको छु होइन, र एजुकेसन क्लासहरू भइरहेछ होइन। एजुकेसनमा चाहिँ मैले पनि गाइड गर्छु, किन मसँग त धेरै ओल्ड is गोल्डहरू हुन्छ होइन, त्यही भएर भाइहरूलाई मबाट चाहिँ धेरै सपोर्ट पनि हुन्छ। ल त भ्लग हेर्दै गर्नु ल साथी हो। लिफ्ट एन्ड क्यारीको लागि मार्किङ गरिसकेको छु साथी होइन। गुड जब गुरुहरूलाई धेरै धेरै thank you, अनि पियर्स भाइहरूलाई पनि, यो पनि राम्रो हो। ल साथी हेर्नुहोस् है त, ट्रेनिङको लागि यो चाहिँ लिफ्ट एन्ड क्यारीको लागि डिस्टेन्स एकदम एकुरेट नापेर गरेको होइन, हेर्नु होला होइन, यसरी बनाइएको छ साथीहरू। यो हाम्रो लिफ्ट एन्ड क्यारीको लागि मार्किङ है। यहाँ अब यस्तो गरेपछि सजिलो हुन्छ केटाहरूलाई होइन। भोलि पछि होला हामीले चाहिँ टक्क टेप लगाएको थियो, एउटा टेप पनि थियो क्या, टेप चाहिँ खुट्टा अड्किने भएर तर यस्तो मार्किङ गरेको छ होइन। ल साथी हेर्दै गर्नु भ्लग है त, रेडी गरेको छु म अब यहीँ हो नै, यहाँबाट डिस्टेन्स टक्क दौडिने। साथीहरू म पनि यहाँ छु, अलि अँध्यारो अँध्यारो भएको छ होइन। कस्तो लाग्छ भ्लग हेर्दै गर्नु ल। ए ल है त, ल साथीहरू यहाँ दामी हामी आगो ताप्ने दौडिने बनाएको छ है। म यसो जान्छु त। ओइ ओह मेरो खैरी त यहाँ त बर त किन कडाछस्, चुप्लाई एकछिन त हाम्रो त। ओ नमस्ते नमस्ते। ल यहाँ त रोटी आमा। ल साथीहरू भ्लग हेर्नुहोस् त, हाम्रो गोर्खा जुनियर ट्रेनिङको हाम्रो बहिनी दिदी बहिनीहरूले यहाँ त रोटी हाल्नु भएको छ। कुनै ओ खत्रै हालेछ त। ल ल हाल्नु हाल्नु खाने अहिले मजाले जाडोमा होइन। ओहो ल, अनि अर्को बहिनी त नयाँ देखेँ नि मैले त। ए ल ल ल ल साथी हेर्नु है भ्लग हेर्नु त, यहाँ कस्तो ट्रेनिङ गोर्खा जुनियर ट्रेनिङको छेउमा हामीले यहाँ साथीहरू हेर्नु है, हाम्रो कस्तोमा रोटी हाल्छ यहाँ बहिनीहरूले, धेरै आउनुहुन्छ। वाह साथीहरू रोटी हेर्नु त कस्तो मजाको चामलको बहिनी हो। ए ल चामलको ल। ल साथी हो हेर्नुहोस् है रोटी है, कस्तो लाग्छ कमेन्ट गर्नु। ल साथीहरू है, अहिले मैले भर्खर तपाईँलाई देखाएँ नि हाम्रो होस्टेलमा बहिनीहरूले यो चामलको रोटी हाल्दै रहेछ, हामी यता खान्छौँ होइन। त्यहाँ भाइहरू बाहिर पनि खेल्दैछ होइन, क्लास पनि भइरहेछ होइन। भ्लग हेर्दै गर्नु होला, यता बहिनीहरू रहेछ हुन्छन्। ल ल ल मिठो हुन्छ नि यता झन्। खा केटाले खाछ, खा केटाले रोटी खाएको खाछ। ओ दुई तिनवटा खान सक्यो तिनीहरूले एउटैले? चार ए अब यस्तो ट्रेनिङ गरेर केटाहरूले खाने हो नि। ठिक छ ठिक छ, राम्रो गुड हो। ल राम्रो राम्रो। ल साथीहरू मेरो कुखुराहरू कसरी चढेछ है त, हेर न वन कुखुरा चाहिँ चढ्छ है। के छ कान्छ हो तिमीहरूको हालखबर? त्यो अस्ति पेट दुख्यो थियो, त्यसलाई चाहिँ त्यो भालेलाई चाहिँ उस खुवाइदिएपछि लसुनको पानी खुवाइ ठिक भयो। के छ काली? ओहो तेरो बच्चा माउ बाहिर निकालिदिएको। ल हेर यसले माउ बाहिर निकालिदिएको चकचक गरेछ। ल साथीहरू यो है ठुलो भाले यहाँको होइन, जाडो भएर अलिक घटाइदिएको हामीले। ऊ उहाँ चढेछ एउटा बारीमा पसेछ कि। उता छ उता हो त्यहाँबाट आइज ल, हो त खोल्दैछ आइज। फेरि बास फेरि बास स्याबास। यो भालेले खुब साइन दिन्छ। हाम्रो बहिनीहरूले खाजा रोटी बनाएर सरलाई पनि पुऱ्याउनु जानुभएको थियो। ल साथी आज म खाजा खान्छु है त, मैले रोटी बनाएको छ नि होइन। त्यो भ्लग हेर्दै गर्नु ल, आँधेरो भएछ है कस्तो। ल साथी हो म नि अब रोटी खान्छु। के यो बहिनी मेरो यो हो? ल यहाँ बहिनीले रोटी बनाउनु भएको छ है साथी, स्पेसल बनाएर चाहिँ म खान्छु है त। ल मिठो होला जस्तो छ, दामी बनाएर चाहिँ। ल ल म सुरु गर्छु साथी। ल है साथी हो ल्याङफ्याङमा छु होइन, हेर्दै जानु भ्लग, म अब खाजा खान्छु है त। अनि होइन त्यो त हामीले बुझ्ने हो क्या। ल साथी रोटी हालेछ है, मैले खाएँ, मिठो रहेछ है। यो त साँझ साँझमा म कुखुरा छन् यसो हेर्दैछु है त, साँझ साँझमा नै यिनीहरू है। त्यो बाहिर गएको थियो ल्याएर रहर लाग्छ साथी हो, रमाइलो लाग्छ है। वाउ के छ कान्छी हो है, नौसिङ्गे काली, यो झ्याली, यो गोरी, त्यो फुच्ची। ल कान्छी सक्यो तिमीहरूले खेल्न? खेल्दैछ? ल बाबु खेलिसकेपछि यहाँ भएको प्लास्टिक टुक्राहरू टक्क टिपेर फ्याँक्ने है। ल पक्का हो नि होइन? भोलि आउँदा यहाँ प्लास्टिक देखिनु भएन, फेरि देख्यो भने मैले फेरि अर्को कुरा गर्छु है।
ल, खेल्न पाइयो, तर यो मैलो गर्नु भएन। हेर त, दाइहरू दौडिनु पर्छ है। प्लास्टिक फ्याँक है बाबु है। ल, सबैजनालाई मैले अर्डर दिएँ, अहिले खेल है बाबु है। ल, तिम्रो नाम के हो? ल बाबु, यहाँ है बाबु है। सट्टै नफ्याँकिदियो है अहिले है, उठाएर। ल, आएको बेलामा खेलिराख्नु, नखेल्नु भएन है बाबु। ल, ओके। साथी, यहाँ क्लासरुम रहेछ। ल, अब हाम्रो क्लासरुममा पनि बिस्तारै बिस्तारै केटाहरू बढ्छ। ल, क्लास सकेछ। यस, गुड इभिनिङ। ए, आयो प्रशान्त। ल साथीहरू, सकिएछ क्लास। गुड। यहाँ साथीहरू, यहाँ यिनीहरूले त ब्याडमिन्टन खेल्न लाग्छन्। के ल, ब्याडमिन्टन खेल्न लाग्छ यहाँ को को। अनि यता चाहिँ केटाहरू फुटबल खेल्दैछन् होइन। सानो सानो पढ्न लाहा होइन, टक्क लाएर ल है त। घाममा बसेर यहाँ यसरी पढ्छन्। टक्क दिउँसो चाहिँ घाममै यसरी बसेर यहीँ सेल्फ स्टडी गर्नु पाएँ। म यहीँ हुन्छ, यहाँबाट म सिकाइहाल्छु होइन, म्याथहरू, क्वेसनहरू। एउटा यो भाइहरूलाई एउटा फाइदा यो पनि हो होइन। ल, यो दिउँसो नै केटा मजाले पढेर यहीँ खेल्ने। आज रोटी पनि पकाएर खाइयो, चट्ट बहिनीले हालेछ होइन। हेरौँ है त, हाम्रो अफिसभित्र म एकछिनभित्र पस्छु है त। ल, यहाँ केटाहरू साँझ भर्खर क्लास सकेपछि ब्याडमिन्टन खेल्दै रहेछ। वाउ, नाइस। ल साथीहरू, भ्लग हेर्दै गर्नु ल। हाम्रो अफिसियल स्टाफ बहिनी भान्जी पनि यहाँ कम्प्युटरमा काम गर्दै हुनुहुन्छ। अब हाम्रो कामहरू हुनुपर्छ होइन, अब डकुमेन्टहरू हुन्छ, धेरै कुराहरू हुन्छ। ल साथी है, म नि अफिसमा छु, काम कुरो गर्नु लागेको छु। यहाँ टक्क लाएर म पनि हेर्दैछु। अनि म पनि यहाँ छु। ल, अलिकति कस्तो कस्तो आइरहेको छ, डाक आइरहेको होला। ल साथी है त। ल, हाम्रो अब होस्टेलमा अझ नयाँ भर्ना भएको छ, welcome छ भाइलाई। ल साथी है त साथी हो, अब नयाँ भाइ आजबाट होस्टेल इन भएको छ। यसो सामानहरू यहाँ अब एकछिन सेटिङ गरेपछि टक्क है त। ल है त साथी, आज न्यू इन्ट्री भाइ, welcome छ भाइलाई। ल, गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको उसमा ल हजुरहरूलाई स्वागत छ। ल, ओके, हस्।
छोरी हो।
ए हो, यो त बहिनी त म चिन्छु, अस्ति नै हामीसँग अमित आएको त यो हो नि।
ऊ बुहारीको।
हजुर हजुर।
छोरी।
ल ल, अमित, त्यहाँ बत्ती बालेर जाऊ त बाबु, भित्र सेटिङ गरेर ल।
ऊ त्यो।
हजुर, ए ल है त। ल, हामी यहाँ चाहिँ इन्ट्री गर्दैछौँ भाइलाई। हुन्छ हुन्छ, उनीहरूले सेट गर्छ। हो, त्यो बाहिरको पनि बाल्दै भन्छ। ल ल, त्यहाँ सेटिङ गर्छ उनीहरूले, अब मिलाउँछ दाइ। अहिले हाम्रो वार्डेन एकछिन बाहिर काम परेर गएको छ, अब उनीहरूले चिनेछ, मिलाउँछ। ल साथी, यता राति भएको छैन, अँध्यारो अँध्यारो भइसकेको छ है त। के ल, तिमीलाई अब शुभ सायद गर्नु पऱ्यो नि त। ल, welcome सबैजनालाई। ल, आज न्यू भान्जा इन्ट्री भएको छ, welcome. अब यहाँ उहाँहरूले अब त्यो बाबुलाई इन्ट्री यहाँ व्यवस्था गर्दैछ। अब यहाँ रुम सेटिङ गर्छ ऊ होइन। हजुर, घर कहाँ नि?
हजुर, मेरो स्याङ्जा हो।
स्याङ्जा कहाँ हो? नमस्ते। कहाँ?
वालिङ।
वालिङ हो? ए, यहीँ गाडी चलाउनुहुन्छ। स्याङ्जाबाट आउनुभयो कि यहीँको?
यहीँको।
यहीँको नि होइन। ल ल, तपाईँलाई पनि यहाँ भाइ यहीँ ट्रेनिङ सेन्टर देख्नु भएको छ नि?
हजुर, बल्ल देखेँ।
हो, ल, यहाँ दामी छ नि ठाउँ होइन?
हजुर।
ल, कस्तो लाग्यो?
एकदम ठिक छ।
खेल्ने ठाउँ यहीँ छ होइन?
ग्राउन्ड ठुलो रहेछ।
अँ, ग्राउन्ड ठुलो, बस्ने खाने यहीँ, अफिस यहीँ, पढ्ने यहीँ हो होइन?
हजुर।
अब तपाईँले आफ्नो भाइहरूलाई कोही छ भने अब देखेपछि होइन, अब मेरो त कामै त्यही भन्ने, हजुरले चाहिँ देख्ने भाइहरूलाई, चाहने भाइहरूलाई इच्छा गरेर भनिदिनु ल। हजुर, शुभ नाम भनिदिनु न।
मेरो गिरु गुरुङ।
ल गिरु, ल गुरुङ भाइ रहेछ होइन। ल, यहाँ देख्नु भएको छ, ठ्याक्क बाटो छ होइन, भनिदिनु ल। ओके, ल, thank you ल है। हस् हस्, ओके भाइ, हस्। केही छैन, ठिक्क आफ्नो केटाहरू हुन्छ होइन, त्यो हुलमुलमा मान्छेले बुझ्दैन, त्यहीँ जान्छन्। ल दाइ, सेट भयो? ए ल है त। साथी, म हेर्दै ल, आउनु आउनु ल। अहिले कहाँ छ तिमीले? अर्को साल आउने होला नि होइन? ल, पहिला दाइ लाउने हुनु पऱ्यो। ल, सेटिङ गर्नु है ल है सर। ल, केटाहरू राति नै खेल्दैछ नि। ल साथी हो, म अब यसलाई इन्ट्री गराउँछु अनि प्यारेन्ट्सहरूसँग कुरा गरेर। आजबाट बाबु इन्ट्री भयो होइन होस्टेल है। म क्लासमा हेर्दा देखिनँ कि उसलाई, त्यो आउँदैछ होला भनेर थाहा भएर। ठिक छ, भर्खरै क्लास सकेर आज भर्ना भएको भाइको बाजे हुनुहुन्छ, उहाँसँग मैले दाँतको कुरा गर्दैछु होइन। दाँत चाहिँ त्यस्तो कुरा हामीलाई के छ भने भन्नु न, हामी मिलाउँछौँ नि होइन। दाँतको कुरा नि हामीसँग हुन्छ, डक्टरहरू डेन्टलहरूको हुन्छ, डेन्टल सबै यहीँ हुन्छ हामीसँग कन्ट्याक्ट। हजुरहरूले त्यस्तो कुनै मान्नु पर्दैन। यो मलाई छोडिराख्नुहोस् अनि म गरौँला नि। साथीहरू, म प्यारेन्ट्सको कुराहरू चाहिँ है त, यहाँ प्यारेन्ट्सको कुराहरू छु। अब भाइ भर्खरै एउटा होस्टेल इन्ट्री भइसकेको छ। अब तपाईँहरू पनि छिटो आउनु होला भाइहरू होइन। भाइहरू छिटो होस्टेलमा व्यवस्था छ, आफ्नै ग्राउन्ड छ, अघि भन्नुभयो नि उहाँले होइन, आफ्नै होम ग्राउन्ड रहेछ, कस्तो दामी ग्राउन्ड रहेछ। हजुर आएर हेर्नु होला ल। आउनु आउनु ल, welcome छ, welcome ल। आउनु ल, आउनु बाबु, अब यस यस, welcome ल, आउनु आउनु। साँझमा तपाईँलाई welcome छ ल, आउनु आउनु।
हजुर हजुर, अब आऊ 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 समय। ल, अमिस आज इन्ट्री भएछ होइन, उसले इच्छा राखेको। अब तपाईँहरूलाई अब एउटा अरू त के हामी कुरा भइसकेको छ बहिनी है। बाबुलाई चाहिँ अब धेरै घरमा नबोलाइदिनु होइन, कुनै स्पेसल काम कुरो पर्दा पऱ्यो होइन, तर सब गर्नु पऱ्यो, किनभने यो अलिक मिहिनेतै गर्ने केटा छ। हामीले फेरि ट्रेनिङमा पसेपछि सबको घर घरि गयो भने झ्याउ हुन्छ होइन। होइन अमिस, कहिले कहिले जान पाइयो ओकेजनली है बहिनी। हजुर भेट्न आउनु सक्नुहुन्छ। धेरै अब घरिघरि घर जाने चाहिँ हजुर।
यो बसेपछि म आउँछ कि? आमा पनि आउँछ।
त्यही हो कुरो है। अरू त सबै भइसकेको छ, उसले आफ्नो गर्ने काम गर्छ, हामीले गर्ने गर्छौँ होइन। उसको डकुमेन्टहरू मैले सबै भनिसकेको छु नि पहिला होइन, मैले के के गर्ने पहिला भनेको छु नि होइन र। अब फेरि एकचोटि मैले डकुमेन्ट जम्मै चेक गर्छु।
हजुर, चेक गर्नु।
अब यहाँ क्लासहरू सुरु भएको छ होइन, त्यही भएर अब जानुपर्छ। केटा मेहनती छ यो होइन, अब भोलि त आफ्नो भाग्यको कुरो नि हो होइन, त्यही भएर हामीले चाहिँ अब सकभर हजुरहरू भेट्न चाहिँ आउनु सक्नुहुन्छ। कुनै खानेकुरो ल्याउने बेलामा हजुरले तपाईँहरू आएर लिएर दिनु होला है, अरू मान्छेहरूसँग दिएर पठाउनु नपठाउनु है बहिनी, किन भन्दाखेरि
डेन्टल एउटा कुरा क्या, डेन्टल म डेन्टल गएर आएको, यो ग्याप भरेर हुन्छ भने उहाँसँग कन्ट्याक्ट हुन्छ।
हुन्छ, म त यसो डक दाँत हेरिदिन्छु।
भोलि अब दाँत त्यसले के भन्छ भने
हुन्छ हुन्छ हुन्छ, तपाईँले त्यो भनेर यता फोन गरेर वार्डेनसँग भनेर जानुपर्ने हुन्छ। अनि तपाईँहरूले चाहिँ त्यो धेरै जङ्क फुड नल्याइदिनु, कहिले कहिले गाउँतिरको मासु मासु ल्याउनु मिल्छ। हस् हस्, म एकछिन कुरा गर्छु ल है त। ल ओके, ल हस् हस् बहिनी, हस्, thank you, ल हस्। नमस्ते and welcome to the my channel Taiman Gurung and Gorkha Junior Training and Academy सेन्टरको यो हलमा तपाईँहरूलाई हार्डली स्वागत छ। र साथीहरू, आजको भ्लग कस्तो लाग्यो त होइन? र तपाईँलाई मैले इन्ट्रो गरिसकेँ, तर आजको भ्लगमा तपाईँहरूलाई मैले हाम्रो होस्टेलमा न्यू एडमिसन भएको भाइको पनि मैले थोरै तपाईँहरूलाई भ्लग दिएँ। र मेरो भ्लगै अब कन्टेन्टै तपाईँ ट्रेनिङ सेन्टरको हुने भएको हुनाले यहाँ जे हुन्छ त्यो एक्टिभिटीहरू तपाईँलाई दिने प्रस्तुत गर्ने जमर्को गरेको छु। र हजुरहरूलाई मैले भ्लगमा आज भाइहरूले के के काम गर्यो र हाम्रो यहाँ कस्तो कस्तो भइरहेछ त त्यो बस्ती तपाईँलाई सर्ट सर्ट तरिकाले होइन, धेरै लामो त बोर नहुने तरिकाले मैले दिँदै जानेछु भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरमा इन्टेक 2026-27को लागि पूर्व तयारी तालिमको लागि एजुकेसन क्लासको लागि हजुरहरूलाई हामीले पुनः होइन हरदम सधैँ आह्वान गरिरहेका छौँ, आइदिनु होला गोर्खा जुनियर ट्रेनिङ सेन्टरमा र सेवा गर्ने मौका दिनु होला भन्दै हामीले यो नारा सधैँ तपाईँहरू समक्ष हरेक मैले भ्लगमा, टिकटकमा, मेरो फेसबुकमा पनि तपाईँहरू समक्ष मैले पुनः अनुरोध तथा आग्रह गर्दै आएको छु। हजुरले स्वीकार दिनुहुने छ भन्ने आशा गर्दै आजको भ्लगबाट बिदा हुन्छु। Till then, new vlogs नआउन्जेलसम्मलाई okay, see you, stay tuned, thank you, good night.